हामीहरू विगत अघि रामकृष्णजीले पनि भन्नुभयो, धेरै पहिलेदेखि जति बेला नेपाल हिन्दू राष्ट्र नै थियो त्यो बेलैबाट हामी नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, हिन्दुत्वको लागि भनेर हामी काम गर्थ्यौँ लगभग 14 वर्षको उमेरदेखि। त्यो बेला मान्छेहरूले हामीलाई भन्थे, अहिले किन तपाईँहरू हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, हिन्दुत्वको कुरा गर्नुहुन्छ, नेपाल त हिन्दू राष्ट्र छँदैछ नि। त्यो बेला राजा पनि थिए। के हो तपाईँहरू बौलाउनु भएको छ? हामीले भन्ने गर्थ्यौँ त्यति बेला, हामी शाखा लगाउँथ्यौँ, होइन भोलि समस्या आउँछ यो देशमा, अहिलेबाट काम गर्नुपर्छ। त्यो बेला सुनेन। र अर्को एउटा मलाई स्मरण आयो, 62-63 को आन्दोलन पछाडि हामीले जब मेची महाकाली अभियान चलायौँ, सबै सन्तहरूको अगुवाईमा सबैलाई समावेश गराएर पूर्वमा बाल सन्तदेखि पश्चिममा देवराज स्वामी, कमलनयन स्वामीजीहरू सबैलाई जोडेर शङ्कर पाण्डेजी हामीहरू मिलेर जुन मेची महाकाली अभियान चलायौँ, त्यो बेला हामीलाई भन्ने गर्थे गाउँ गाउँमा जाँदा, आज गङ्गा मिसनजीहरू मरेर जानुभयो विराटनगरमा, भन्ने गर्थे तपाईँहरू हिन्दू राष्ट्र किन यसरी आउँदै हुनुहुन्छ, कुट्छन् यी प्रजातन्त्रवादीहरूले, पार्टीका कार्यकर्ताहरूले, माओवादीहरूले तपाईँलाई कुट्छन्। त्यो बेलाको कन्डिसन थियो। र आज खुसी के लागेको छ मलाई भन्दाखेरि सडकमा मान्छे आउन गाह्रो, मान्छे डराउँथे, तर आज यो हिन्दू राष्ट्र राजनीति मुद्दा बनेको छ। यो पनि ठुलो उपलब्धि हो। एकैचोटि सबै चिजहरू कमसेकम 300-400 वर्ष अगाडिको योजनामा जुन परिवर्तन भएको छ नेपालमा, जो जनताको चाहना विपरीत जुन परिवर्तन भएको छ, त्यो चिजलाई एकैचोटि रूपान्तरण हुँदैन। तर जनतामा बिस्तारै बिस्तारै जुन राष्ट्रप्रतिको, हिन्दुत्वप्रतिको जुन भावना जुन रूपान्तरण हुँदैछ, त्यो ठुलो उपलब्धि ठानेका छौँ हामीले चाहिँ। त्यसकारणले त्यति आत्तिरहनुपर्छ, आत्तिहाल्नुपर्छ, हामी चाहिँ सकि नै हाल्यौँ भन्ने मलाई लाग्दैन। हिजो मलाई लाग्छ जुन बेला हामी काम गर्थ्यौँ त्यो बेला 50 भन्दा माथिका मान्छेहरूले मात्रै हिन्दू राष्ट्रको कुरा अथवा वस्त्र लागेका मान्छेहरूले मात्रै हिन्दू राष्ट्रको कुरा गर्थे। आज युवाहरू इङ्ल्यान्डमा बसेका, अमेरिकामा बसेका, रामकृष्णजीलाई त झन् धेरै थाहा छ, किनकि हिन्दू जागरणको उहाँहरू चाहिँ इजरायल, अमेरिका विभिन्न ठाउँहरूमा युवाहरूलाई नै जोड्दै हुनुहुन्छ। परदेशमा बसेका युवाहरू आज जोडिँदैछन्, त्यो उपलब्धि हो कि होइन? आज हामी वैचारिक रूपमा उपलब्धिमूलक गएका छौँ, तर केही चिजहरू म आफ्नो व्यक्तिगत कुरा भन्न चाहन्छु, केही चिजहरू हामीले चिन्तन गर्न आवश्यकता छ। अघि रामकृष्णजीले भन्नुभयो हामीले कस्तो चाहेका हौँ हिन्दू राष्ट्र। हिन्दू राष्ट्र आउँदैमा सबै कुरा समाधान हुन्छ कि अथवा कस्तो खोजेका हौँ त हिन्दू राष्ट्र, यो विषयमा चिन्तन गर्न आवश्यकता छ। एउटा भ्रम छ नेपालमा, के भ्रम छरेका छन् राजनीतिक दलहरूले भने आज जुन तरिकाले नेपाललाई नेपालको राष्ट्रको परिभाषा गरिएको छ, मलाई लाग्छ, मलाई चित्त बुझ्दैन, तपाईँहरूलाई के लाग्छ मलाई थाहा छैन। नेपाल विश्वको धेरै प्राचीन राष्ट्रहरूमध्ये एउटा प्राचीन राष्ट्र हो। यसको 5000 देखि 10,000 वर्ष अगाडिको इतिहास छ। र नेपालको राष्ट्रियता भनेको मैले बुझेको र सबै हिन्दूहरूले बुझ्नुपर्ने भनेको आजको राजनीतिक दलहरूले परिभाषा गरिएको राष्ट्रियता होइन। हाम्रो 10,000 वर्ष अगाडिको प्राचीन जुन संस्कृति छ, जुन सनातन छ, त्यो नै हाम्रो राष्ट्रियता हो। त्यसकारण राष्ट्रियता चाहिँ मेची र महाकालीको किल्ला होइन, यो यसको सनातन जो धार हो त्यो नै संस्कृति नै नेपालको राष्ट्रियता हो। यो बुझ्न आवश्यक छ। अनि राष्ट्रभक्ति र राष्ट्रियतालाई एकै ठाउँ चाहिँ एउटै क्याटेगोरीमा राखिन्छ। राष्ट्रभक्ति अलग चिज हो, राष्ट्रियता चाहिँ अर्कोले कोरेर कोरिँदैन, त्यो 5000 वर्षभन्दा अगाडिको राष्ट्रियता हो। यो हामीले चिन्तन गर्न आवश्यकता छ। अर्को राष्ट्रभक्ति भनेको चाहिँ फेरि यो भूभागमा बसेर चाहे मुसलमान होस्, चाहे इसाई होस्, चाहे अन्य कुनै आस्था राख्ने मान्छे हो, राष्ट्रको निम्ति कुनै योगदान गर्छ भने ऊ राष्ट्रवादी हुन सक्छ, तर उसले राष्ट्रियताको परिभाषा चाहिँ फेरि बदल्न सक्दैन। यो चाहिँ हामी क्लियर हुनुपर्छ। मैले बुझेको अघि रामकृष्णजीले एउटा विषय छेडिहाल्नुभयो, हाम्रो दीर्घराजजी पनि हुनुहुन्छ। एउटा चिज म स्मरण गराउँछु, हामी कहाँ भुलिएका छौँ भन्ने कुरामा। पश्चिमको इतिहास 200 वर्ष अगाडि हेऱ्यौँ भने जुन जुन देशमा शासक र सांस्कृतिक परम्परालाई पर्यायवाची बनाउने काम गरियो, त्यहाँ शासकहरूको कमजोरीलाई औँल्याएर संस्कृति सँगसँगै नष्ट गरेर राष्ट्रहरू बिलाएर गएको इतिहासहरू थाहा छ, दीर्घराजीलाई पनि थाहा छ।
त्यो ठुलो योजनामा काम हुन्थ्यो र शासक मात्रै हराएनन्, त्यहाँ संस्कृति पनि हरायो, संस्कृतिसँगै राष्ट्रता पनि हरायो, राष्ट्र पनि सकियो। त्यो इतिहास हो, जिउँदो इतिहास। र नेपालमा पनि त्यही खेल 200-300 वर्ष अगाडिदेखि गरियो कि नेपालको शासकलाई र जुन संस्कृति दशौं हजार वर्ष अगाडिको हाम्रो संस्कृति हो त्यो चिजलाई पर्यायवाची बनाउने, जोड दिने अनि शासकका कमजोरीहरू नै संस्कृतिका पनि कमजोरीहरूसँग पर्यायवाची बनाइदिने अनि शासकसँगै संस्कृतिलाई पनि फाल्ने र भोलि राष्ट्र समाप्त पार्ने खेल हो पश्चिमाहरूको। त्यो खेलमा हामी आज पनि क्लियर भएनौँ। राजा र हिन्दूलाई पर्यायवाची बनाइरह्यौँ भने फेरि हामी पछुताउनुभन्दा केही हुन्न। र हिन्दू राष्ट्रभित्र भोलि राजा आउँछ होला, राजा समस्याको विषय होइन। अघि रामकृष्णजीले भने जस्तै हजारौँ राजा, सयौँ राजा हुनुभन्दा एउटै राजा हुनु बेस होला, त्यो राजनीति विषय हो। तर संस्कृति, हिन्दू राष्ट्र यो राजनीति विषय होइन, यसलाई राजनीतिकरण गरिनु हुँदैन। हिन्दू राष्ट्र भनेको हिमालको तामाङदेखि लिएर तराईको पटेलदेखि लिएर पूर्वको थारूदेखि मगरदेखि लिएर थारूदेखि लिएर लिम्बूदेखि लिएर सबैको मुसलमानदेखि लिएर इसाईको पनि यो राष्ट्र हिन्दू हो। यसमा हामी चिन्तन गरौँ, मनन गरौँ। यदि हामी हिन्दू हौ, यहाँ किनकि मैले यो विषय किन छेडेको छु भने यहाँ पढे लेखेका र सबै धर्मको अगुवाई गर्नेहरू, संस्थाको अगुवाई गर्नेहरू नै मैले देखेको भएर यो विषय छेडेको, नभए अरू अरू विषयमा भाषण गर्दा पनि हुन्थ्यो। त्यसकारणले यो चिजमा बडा चिन्तन गरौँ। यदि हामी नेतृत्व गर्नेहरू पनि यो विषयमा संवेदनशील भएनौँ भने चाहिँ फेरि भोलि अप्ठ्यारो पर्छ। एकचोटि मिडियाले उछाल्दैमा अथवा एकचोटि आन्दोलन चर्किँदैमा फेरि परिवर्तन भइहाल्छ भन्ने पनि छैन है। मलाई थाहा छ, यो हिजो अस्ति संविधान जारी गर्ने बेलामा हामी नै उनी थियौँ, रामकृष्णजी हुनुहुन्थ्यो, रामबाबा हुनुहुन्थ्यो, हामी धेरै यहाँ पात्रहरू सबै थियौँ। चितवनमा 50,000 भन्दा बेसीको 1 लाखको सभा गरेकै हो, बुटोलमा गरेकै हो, बिर्तामोडमा गरेकै हो, काठमाडौँमा गरेकै हो। हामी 17-17 दिन आमरण अनसन बसेकै हौँ। र मलाई अचम्म लाग्छ, 17 दिन म अनसन बस्दा 5-6 चोटि त बीबीसीले मात्रै मेरो अन्तर्वार्ता लिएको थियो, त्यो भएको थियो। तर हिन्दू राष्ट्र आयो त आएन भन्नुको मतलब के भने यो ठुलो योजनामा आएको चिज हो। त्यसकारणले जहाँ जो काम गर्दैछ कमसेकम समन्वय गरौँ। अर्कोले हिन्दू राष्ट्रको कुरा गरिरहेको छ भने ए त्यसले गरेको रहेछ, म त त्यो होइन भन्ने होइन, कमसेकम उसलाई धन्यवाद दिउँ र के सकिन्छ सहयोग गरौँ, त्यसको वातावरण बनाऊँ। कमसेकम हामी हिन्दूहरू भन्नलाई सर्वे भवन्तु सुखिन भन्छौँ होइन, विविधतामा एकताको कुरा गर्छौँ, तर हामी एक छौँ त यो विषयमा चिन्तन गरौँ। फेरि पनि म पटेलजीलाई के धन्यवाद दिन चाहन्छु भन्दा सन्तोषजीलाई वीरगञ्जबाट काठमाडौँमा आएर हामीलाई चाहिँ लाज लाग्नुपर्ने हो कि उहाँले कमसेकम एउटा जनजागरणको जुन लागि हामीलाई बोलाउनु भयो, यो मञ्च दिनुभयो, यो उहाँलाई हामी धन्यवाद दिन सक्छौँ। वास्तवमा उहाँहरू जस्ता तराईमा त अहिले पनि म के भन्छु भने उहाँहरू जस्तो युवा तराईबाट पहाडमा त धेरै हामी युवा नै छौँ, रामकृष्णजी पनि युवा नै हुनुहुन्छ, अरू यहाँ धेरै भाइहरू हुनुहुन्छ, धेरै सबै युवा नै छौँ। कमसेकम तराईवासीको एउटा युवा पनि जुन ढङ्गले आउनुभएको छ, वस्त्र नै रूपान्तरण गरेर जुन हिन्दू राष्ट्रको लागि प्रतिबद्ध कटिबद्ध हुनुहुन्छ, त्यसको निम्ति म हृदयबाट नै धन्यवाद दिन चाहन्छु।